भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
उही तँलाई अस्ति त्यो लाउरे बा भन्नेले झारफुक गरेको हो?
हो नि, कस्तो लाज लाग्यो मलाई त,
किन, के गर्यो र बुढोले?
भन्नै लाज लाग्छ। दुखेको छ पेटतिर, सुमसुमाउँछ अर्कोतिर।
ओहो, तँलाई पनि मलाई जस्तै गरेछ। मलाई त झन् टाउको दुखेर फुक्न गएको, पेट सुमसुमाउँछ, गाला छाम्छ, पाखुरा छाम्छ। त्यो बुढोको नियत ठिक छैन बुझिस्। हामी यत्तिकै चुप लागेर बस्नु हुँदैन, केही न केही त गर्नै पर्छ।
यहाँ सुन्न अर्को कुरा, त्यो फुक्ने बेला घोलेर के खान दिँदो रहेछ नि।
ट्याब्लेट के हुनु नि, बिसोक हुने बेला औषधिले हुने, फुक्ने बाना पारेर महिलाहरूको जिउ जता पाए त्यतै छाम्ने, त्यो बुढोलाई मैले जानेको छु।
कस्तो पापी मान्छे, त्यसको घरमा पनि त छोरी छ नि।
त्यही त, आज हामीहरूलाई यसो गर्नेले भोलि गाउँको अरू दिदीबहिनीहरूलाई पनि त्यस्तै गर्न सक्छ। त्यसैले हामीले त्यसलाई छोड्नु हुँदैन।
हुन त हो, हामीले के गर्न सक्छौँ र।
हामीले केही गर्न नसके पनि गाउँमा खम्मे दाई हुनु न, खम्मे दाईकोमा जाउँ न, खम्मे दाईले त्यसको खम्म गरिदिनुहुन्छ।
मलाई त गाउँले सबैको अगाडि लाज मर्दो भयो भने।
के भयो र बाबु? लाउने लुगा भएन, लुगा किन्न लगाइदिउँ त।
त्यसो होइन क्या, मलाई त सबै गाउँलेले तपाईँ घरमा काम गर्न बस्यो भन्दो रहेछन्, यसरी कति दिन बस्ने? अब त तपाईँले केही न केही व्यवस्था गरिदिनु पर्यो।
त्यो मलाई भन्ने होइन बाबु, लाउरे बालाई भन्ने, लाउरे बाले सबै व्यवस्था गर्नुहुन्छ। मैले त लाउरे बालाई सहयोग गरेर राखिदिएको मात्रै हो।
तपाईँले भन्यो भने लाउरे बाले जे पनि मान्छन् रे, त्यो भएर लाउरे बाले भनिदिनु न तपाईँले।
जे पनि होइन, चाहिने कुरो मात्रै मान्छन्।
ल लाउरे बा पनि आउनुभएछ, बाउलाई ढोग्नु पर्दैन?
ए बा ल्याउनु।
ओइ के गर्नु तैँले त्यो बुढो मान्छेलाई ढोग्नु दिन्न लाउरे बा।
आइया बाबा मारे त्यसका आमालाई,
ल ल ल बुढोलाई लडायो।
त्यसका बाउलाई ए बाटो सम्झ ए पक पक्रो पक।
ओइ के गरेको?
मलाई तैँले के गर्नु खोज्या तैँले कोदे? हेर, तँलाई मैले मेरो छोरो भनेर मैले स्वीकारिसकेँ, खाने बस्ने व्यवस्था मैले मिलाइदिइसकेँ, तैँले मेरो गाउँको अलिकति बेच गर्नु खोज्यो तैँले?
बाउलाई छोराले खुट्टा ढोदैमा बेइज्जत हुन्छ काहीँ, झन् इज्जत पो आउँछ होइन बाटुले आमा?
किन आउनु भयो लाउरे बा?
सुन्नुहोस् आमा रे,
तँलाई मैले मलाई आमा नभन भनेर भने होइन?
हुन्थ्यो नि त, हुन्थ्यो बाटो हुन्थ्यो। ए कोदे, त कुरा बुझ्न, हेर तैँले मलाई बाउ भनेर यसरी खुट्टा ढोगेको मेरो शत्रु भनेर देख्यो भनेदेखि के हुन्छ होला भन् त?
को छ र तपाईँको शत्रु?
हेर, शत्रु खोज्न कहीँ जानु पर्दैन, आफन्तमै छन् शत्रु। त्यो मेरो सम्धि भनाउँछ नि त्यो झम्के।
हजुर सम्धिज्यू, बोलाउनु भएको? छोरालाई गरे व्यवस्था देखाउन बोलाउनु भयो होला।
सम्धिज्यू, यो विषयमा हजुर लाग्दिनुहोस् है, म हात जोड्छु हजुर, म हजुरको पाउ पर्छु सम्धि हजुर।
ठिकै छ सम्धिज्यू, मैले सबै कुरो सुनिसकेको छु, सबै कुरो देखिसकेको छु। छोराले बाउलाई ढोग्यो नि असाध्यै सुहाएको, मैले मोबाइलमा फोटो खिचिसकेको छु। अब लगाएर देउती नानीलाई देखाउनु मात्रै बाँकी छ। त्यसपछि त सम्धिज्यूको घरमा माइथानको जात्रा, आहा रमाइलो हुने हो।
सम्धि हजुर बिन्ती गर्छु म है, सबै कुरो होस्, त्यो देउतीलाई देखाउने काम चाहिँ नहोस् सम्धि हजुर, बरु म हात जोड्छु।
यो हात जोडेर चाहिँ केही पनि हुँदैन है सम्धिज्यू, खुट्टा ढोगेर पनि हुँदैन।
त्यसो भए म खुट्टै ढोगौँ त?
हेर्नु सम्धिज्यू, यो तपाईँको छोरो कोदेलाई मेरो ठुलो लगानी परेको छ। यो लगानी उठ्छ भने चाहिँ यो फोटो मोबाइलबाट मेटिन्छ, होइन भने देउती नानी कहाँ भेटिन्छ।
आया, किन पिट्नु भयो मलाई?
मैले तँलाई पैसा दिएर यसलाई पालो लगाएपछि तैँले झम्के सय सय पैसा किन लिस् तैँले?
मैले उहाँसँग पैसा कहिले लिएँ?
यो अहिलेको कुरो होइन क्या, यो घरमा म पहिला बस्नुभन्दा कि अगाडिको कुरो।
बिहोर पर्छ।
बिहोर्नु पर्ने त धेरै छ, अहिले त्यस्तै 15,000 जति हो भने काम चल्दै गर्छ।
के को 15,000 नि, त्यो खम्मेलाई त 10,000 मात्र दिया होइन र?
ए कोदे, तेरो बुद्धि नै साँच्चीकै कोदो जस्तो छ के। हेर, गाउँको बारीमा 4 माना कोदोको बिउ रोप्यो भने 4 पाथी फल्छ कि फल्दैन? अब त्यति फलेपछि हरेक चिजको मुनाफा, ब्याज, नाफा
भयो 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 भयो। म तपाईँको 15,000 रुपियाँ म दिने भएँ, तर यो कुरो चाहिँ बाहिर कसैले सुइको नपाओस्।
ल झरोस् नि त, अब हाता खन खन्ती 15,000।
ल त्यो मोबाइल निकालेर अहिले खुरुक्क त्यो फोटो मेट्नुहोस् त।
मोबाइल भए पो फोटो मेट्नु। सम्धिज्यू आज त मोबाइलै ल्याउन बिर्सिछु। के टुवा पर्नुहुन्छ सम्धिज्यू, यता आउनुहोस्। अनि सम्धिज्यू, यो कोदेलाई पनि घर लाने व्यवस्था गरे हुन्छ नि त, आखिर छोरो छोरो नै हो क्यारे।
अब हुन त छोरो हो नि सम्धि हजुर, के गर्नु, छोरी देउतीले यो कोदेलाई ढिम्की दिन्न।
तरुनी भएको छोरीलाई बिहे नगरिकन बुढी कन्या बनाएर घर राखेपछि त्यस्तै हुन्छ।
हुन त हो बाटे, तैँले भनेको कुरो सही हो। अनि देउतीको बिहे गरेर पठाएपछि मेरो घरमा तातो भात चाहिँ मलाई कसले तैँले पकाउँथिस्?
हो बाटुली भाउजू, अस्ति तिहारमा गएर नि मजाले सेल पकाइदिएकै हो क्यारे। जानुहोस् सम्झी घर जानुहोस्, छोरोलाई लिएर जानुहोस्, असाध्यै राम्रो हुन्छ। देउतीलाई चाहिँ बिहे गरेर पठाइदिइहालेँ, भइहाल्यो।
ओहो सम्धि हजुर, कस्तो मिठो कुरा गर्नुभयो, यसो सिकुवा सुनाइदिनु न।
बुढोसित पैसा झार्ने अर्को उपाय पनि निस्क्यो।
ए सम्धि हजुर, के टोलाइरहनु भयो? यो कुरो मात्रै मिलाइदिनुहोस्, तपाईँलाई ऐद्याभन्दा डबल पैसा दिन्छु।
के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
तैँले कुरो बुझ्न नि पर्दैन, आफूभन्दा ठुलो मान्छेले गरेको कुरो नि बुझ्नु पर्छ। जा भित्र आफू त गर, म भात पकाउन आउँछु।
ए बाका सम्धि, अब सबै फचिया भयो नि, पछि मलाई कदर गर्न पाइँदैन नि।
हो र, यो त मैले लगानी गरे पो उठ्यो त। तैँले अंश पाएपछि त्यसको भाग चाहिँदैन, पहिला गरे सम्झौता बिर्सिस।
खै के हो के हो?
भो सम्धि हजुर, अब यताको चाहिँ आश नगरे हुन्छ, बरु यसो यतै सिकस मिलाउनु न, खन खन गरिदिउँला।
त्यो झम्की बाबुलाई नि कति पैसा चाहिने रहेछ, त्यो नाकाबन्दीलाई पालेर अष्टमान छ नि त्यत्तिकै पैसा झारिरहनु भएको छ, फेरि यता नि त्यत्तिकै पैसा झारिरहनु भएको छ।
अनि तपाईँ त्यो कोदेलाई पालेर नि त महिनावारी फी खै खै त लिइराख्नु भएको छ नि। के पैसा भन्ने कुरो यस्तो हो हेर्नु, जसले मान्छेलाई नोकर बनाउँछ।
सम्धि हजुर एकछिन यहाँ आउनुहोस्, एकछिन है बाटे। सम्धि हजुर, अब मैले के गरेँ भने बाटे मेरो घरमा आउली त?
हेर्न सम्धिज्यू, यसको लागि चाहिँ साधारण गोटी चालेर हुँदैन, ठुलै गोटी चाल्नु पर्छ।
ठुलै गोटी चाल्नुहोस् न, चाल्नुहोस्।
खर्च पर्चको आवश्यकता पर्छ नि अलिअलि।
खर्च पर्छ? त्यसो भएदेखि लाउरेले खल्तीमा हात त हाल्यो।
खल्तीमा हात हाल्यो?
कहाँ खल्तीमा हात हाल्यो भनेको खम्मे दाइ, त्यो बुढोले त शरीरमा कहाँ कहाँ हात हालेर।
अनि त्यो बुढाले अरू के के गर्यो?
म पेट दुख्यो भन्छु, फुक्ने नाटक गरेर अन्त अन्त छामिरहन्छ।
अनि सन्जु, तिमीलाई चाहिँ के गर्यो त्यो बुढाले?
खै म त भनौँ कि नभनौँ। त्यो मान्छे चाहिँ खराब रहेछ कि दाइ?
केटा हो?
हजुर दाइ।
हजुर सजुर होइन, अब खम्बा गाड्ने बेला भयो, हिँड हतियार सतियार निकाल।
त्यति चाँडो नरिसाउनु सोल्टी, म छुँदैछु नि।
खम्बेले अरू सबै चिज सहन सक्छ, महिला माथि भएको अत्याचार र अन्याय चाहिँ सहन सक्दैन।
ठिकै छ सोल्टी, तपाईँले गाड्ने खम्बा म गाड्छु।
त्यो बुढो ठिक छैन कि दिदी, फेरि त्यो बुढोले तपाईँलाई केही गर्यो भने?
हेर तिमीहरू केही गर्नु पर्दैन, जे गर्नु छ म गर्छु। बरु भन त्यो बुढो कहाँ छ?
ऊ बुढो आयो, बुढो। अब हाम्रो सोल्टिनीले कसरी खम्बा गाड्दो रहेछ हामी पनि हेर्नु पर्यो। ल केटा, जाउँ त, जाउँ जाउँ।
देवी मलाई नपिटो देवी।
आफ्नै खुट्टामा बन्छ र हान्दैछस् होइन? मैले त झाडुले हानी के फरक पर्यो भन् त? त्यो बाटोमा जो जसलाई भेट्यो त्यसैलाई दाइ भन्दै यहाँ घरमा आउँदै बाउसँग अंश माग्ने कोही होइनस्? अबदेखि माग्छस् अंश, त्यो कसलाई भेटेर लिएर?
देवी मलाई त नयाँ आउँदैन।
अब त खालासी ठुलो भाग कहाँ, ठुलो भाग त कहाँ, सोझो भन्नु नि केही छैन मेरो दाइ। ए भगवान, सोझाको साक्षी दैव हुन्छ भन्थे, तिमी आज कहाँ छौ भगवान, कहाँ छौ तिमी? आज मेरो यो सोझो दाइले बाउको अंश नपाउने नै हो त। यसकै लागि भनेर म समेत बिहे नगरिकन बसेँ, तर आज दाइ नरो न, दाइ नरो। यस्तो सोझो दाइलाई पिट्ने मैले यस्तो सोझो दाइलाई पिट्ने। दाइ मलाई माफ गरिदियो, मलाई माफ गरिदियो, मेरो हात किरा परेर झरिहाल्यो, मलाई माफ गरिदियो, माफ गरिदियो दाइ, मेरो हात किरा भयो।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
लाउरेमा दर्शन गरेँ।
भाग्यमानी भए। कता हिँडिस्?
तपाईँकैमा जान लागेको।
के काम पर्यो? के चाहियो तँलाई? हेर खिन्ते, ग्यास र पेट्रोल बाहेक सबै माग पाउँछस्।
अलिकति खर्च चाहिएको थियो।
खर्च मेरो फेरि यसो मेला बाटो पर्दा आउँछस् त?
हजुर। म जहिले भन्यो त्यहीले आउँछु हजुर।
ल भन, कति पैसा चाहियो?
2000 चाहिएको थियो हजुर।
2500?
हजुर।
1 2 3 4। यसो गर खिन्ते, आज मेरो एकदम खुसियालीको दिन हो होइन?
हजुर। हजुर।
दुई होइन यी चारैली। आज यस्तो खुसियालीमा पहिलो पैसा माग्ने व्यक्ति तै भएस्। ल जा मोरी गर।
लाउरे बाको जय होस्।
ल जय होस् जय होस्, ल ल जय होस् जय होस् जय होस्।
लाउरे बाको जय होस्।
ल अब यो छेउछेउको नानीहरूलाई चाहिँ मैले चिने, यो बिचको नानी चाहिँ नयाँ जस्ती छिन् नि, को पऱ्यो नि?
म जो भए पनि लाउरे भनेको तपाईँ नै होइन?
हो त, यो गाउँमा लाउरेलाई नचिन्ने केटी पो परेछिन्। हेर यो गाउँमा तिमीले कुकुरलाई यो लाउरे हो भनेर सोध्यौ भने पनि भनेर चिनाइदिन्छ। तिमीलाई चाहिँ के चाहियो भन नि त?
दिदी झारफुक गर्ने बुढो यही हो।
अब म पनि बिरामी बन्छु, बुढोले के गर्दो रहेछ अब म हेर्छु।
यी दुई तिन नानीलाई त मैले पहिल्यै फुकिसकेँ, यो बिचकीलाई चाहिँ फुक्न पाएदेखि कस्तो हुन्थ्यो होला, कस्तो स्वादिली देखेँ कि भाइ। आहा, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भने यही हो, जे सोचेको थिएँ त्यही पुग्ने भयो भाइ। के भयो? पेट दुख्यो? हात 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 हात, ओहो पेट पनि दुखेछ। ओहो ए तिमीहरू के टल्ला परेर हेर जा, एउटा एक गएर चोक बाहिरले एउटा जा दुबईले छिटो दौड जा, जा मान्छे बिरामी भयो। ल बस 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 बस। ओहो ल प यहाँ तिमी आरामसँग आराम गर त, एकछिन आरामसँग यहाँ अडासी लाग, म तिमीलाई फुकिदिन्छु। ल यसो गर न, खोइ छेकियो है, एकचोटि तिमी अलिक कपडा खोलेर देखाउ त मलाई। आया।
तर बाबु लाउने लुगा भएन, लुगा किनेर लगाइदिउँ त।
त्यसो होइन क्या,
लुगा किन्न लगाइदिउँ त।
लुगा किन्न लगाइदिउँ त।
भाग्नु हो भने भाग्नु न, रोल भने एक्सनमा एक्सनमा।
रोल रोल भन न यार, एक्सन भन, एक्सन भन।
सहनु सक्दिनँ म भन्ने बित्तिकै ठिकै छ सोल्टी।
ठिकै छ सोल्टी।
होइन, यो झम्के बाबुलाई नि कति पैसा चाहिन्छ त्यो अष्टमान।
पिटी एकचोटि, डायलग पनि एकचोटि।
त्यो सँगसँगै गरिस् भने त डायलग खाइदिन्छ।
अँ
पिटी एकचोटि, डायलग पनि एकचोटि, यति।
डायलग बोल्ने होइन दोबार।
ए ल।